ओए साथीहरू सबैलाई नमस्कार। कोही साथी विदेशतिर हुनुहुन्छ, कोही नेपालमै हुनुहुन्छ, म पनि नेपालमै छु। अब के गर्नु साथी, आफ्नो आफ्नो दुःख सुख कर्म भाग्य सबै भन्छन् नि, अब त्यो खाने हो के अरे। कसैलाई नेपालमै फाप्छ, राम्रै भएको छ, कसैलाई विदेश गएर पनि दुःखै भएको छ। यसलाई अब कर्म भनौँ कि भाग्य भनौँ कि अब के भन्ने, त्यस्तै छ जिन्दगी चलेकी छ। यही हो जिन्दगी, जिन्दगीको अनुभव भनेको यही हो। अब यति फरक छ, अब नेपाल आफ्नै जन्मेको ठाउँ भए हुनाले अब सबैजनाहरू इष्टमित्रहरू दुःख सुख पर्दाखेरि आफ्नै भेटिन्छन्। विदेशमा चाहिँ अब त्यही त हो नि, अब आफन्ती कम पैसो ज्यादा हुन्छ के। कहिलेकाहीँ अब पैसा धेरै भए पनि हुन्थ्यो जस्तो लाग्छ, दुःख सुख पर्दाखेरि चाहिँ फेरि अब आफन्तै भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। त्यही हो, सबैलाई एउटै चिज राम्रो लाग्छ भन्ने हुँदैन, आफ्नो आफ्नो विचार त हो नि होइन। त्यही भएर जिन्दगीलाई जहिले पनि रमाइलो तरिकाले जिउन जान्नुपर्छ, त्यसमै रमाइलो हुन्छ। सुखमा पनि दुःख देख्नेहरू भेटिन्छ, कोही फेरि दुःखमा पनि सुख देख्ने आनन्द देख्ने भेटिन्छन् मान्छेहरू। यो चाहिँ आफ्नो बौद्धिक क्षमताभित्र पर्दछ। म चाहिँ फेरि दुर्गममा प्राकृतिक स्रोत साधन अलि धेरै भएको ठाउँमा अलि आनन्द भेट्छु कि। कसैले फेरि यस्तो ठाउँमा दुःख मात्रै देख्छन्, म फेरि ठ्याक्कै अरूभन्दा नि उल्टो। आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो भोगाइ, कहाँ गएर के हुन लेखेको छ त्यो हुन्छ नै मात्रै, त्यति हो। केही समय अगाडि पछि बढाउन सकिएला, अलिकति थोरै बढी बनाउन सकिएला भन्ने मात्रै हो, त्यति है त गाइज। ठिक छ नि त, ओके।